नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी न्यायपालिकाको सुधारमा न्यायाधीशको भूमिका विषयमा आज हामी केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग सर्वोच्च अदालतका निवर्तमान वरिष्ठ न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई हुनुहुन्छ। उहाँको अनुभवलाई हामीले हेर्ने हो भने जीवनको 44 वर्ष त न्याय सेवामा नै बिताउनु भयो र त्यसमध्येको 31 वर्ष न्यायाधीश भएर काम गर्नुभयो। 8 वर्षभन्दा बढी चाहिँ सर्वोच्च अदालतमै न्यायाधीश हुनुभयो। आजको अतिथि यस्तो व्यक्तित्व हुनुहुन्छ जसको न्यायिक निष्ठामा कुनै प्रश्नै छैन। आफ्नो 44 वर्षको न्यायिक सेवामा निष्कलङ्कित अनि विवादरहित व्यक्तित्वको रूपमा उहाँलाई हेर्ने गरिन्छ र उहाँका 8000 भन्दा बढी फैसलाहरू कतिपय नजिर बनेका छन् र यो विश्वव्यापी रूपमा अहिले समस्याको रूपमा देखिएको जलवायु परिवर्तनको असर र त्यसलाई न्यूनीकरण गर्न सम्बन्धित मुलुकले के गर्नुपर्छ र न्यायाधीशको दृष्टिकोण के हुनुपर्छ भन्ने सवालमा पनि उहाँ निकै सचेत हुनुहुन्छ। विभिन्न पुस्तकहरू पनि लेख्नुभएको छ र प्रकाशित गर्नुभएको छ। अहिले पनि समसामयिक विषयमा उहाँको लेखहरू आइ नै रहेको छ। र आजको अतिथि डाक्टर आनन्द मोहन भट्टराईको अध्ययनको कुरा गर्दा उहाँले भारतको एउटा विश्वविद्यालयबाट ठुला विकास आयोजनाहरूले जनताको आधारभूत अधिकारमा पार्ने असर र त्यसलाई कसरी कम गर्ने भन्ने त्यो विषयमा उहाँले विद्यावारिधि गर्नुभएको हो। र न्यायाधीश नियुक्तिमा बारम्बार न्याय परिषद किन विवादमा परिरहन्छ, यसको निश्चित मापदण्ड र संरचना सुधारमै आवश्यकता हो कि या न्यायपालिकालाई थप सुधार गर्नलाई अब संविधानमै चाहिँ संशोधन गर्नुपर्ने आवश्यकता अब देखिया हो कि भन्ने सवालमा पनि हामी उहाँसँग खुलेर जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद चन्द्रजी।
44 वर्ष न्यायिक सेवा, 31 वर्ष न्यायाधीश, यति लामो न्यायिक क्षेत्रको सेवापछि अहिले तपाईँ निवर्तमान हुनुहुन्छ, अवकाश प्राप्त हुनुहुन्छ होइन? यो समयलाई चाहिँ कसरी व्यतीत गर्नुभएको छ, केमा बिजी बनाइरहनु भएको छ आफूलाई?
म सेवानिवृत्त भएको करिब 14 महिना भयो। मैले निवृत्त हुने बेलामा नै भनेको थिएँ, अब मेरो समय लेखपढमा बिताउँछु र कानुनका विद्यार्थीहरूलाई पढाउँछु र सृजनात्मक कामहरू गर्छु कानुन र न्यायको क्षेत्रमा भनेर भनेको थिएँ। यो एक वर्षमा मैले त्यही नै गरेँ। जस्तो मैले करिब करिब 700-800 कानुनका विद्यार्थीहरूलाई विभिन्न कलेजमा एड्रेस गरेँ, काठमाडौँभित्र, काठमाडौँ बाहिर, र उनीहरूलाई मैले कानुन र न्यायको विषयमा, उनीहरूको क्यारियरको विषयमा ओरिएन्टेसन टाइपको लेक्चरहरू दिएँ।
हजुर।
त्यसपछि अब देश विदेशमा न्यायाधीशहरूलाई पढाउने काम पनि गरेँ। मैले इन्डोनेसियामा गएर क्लाइमेट जस्टिसमा एसिया पेसिफिकका जजहरूलाई लेक्चर दिएँ। कोरियाका जजहरूलाई पनि क्लाइमेट जस्टिसमा यहीँबाट भर्चुअल्ली लेक्चर दिएँ। र एउटा साह्रै नै महत्त्वपूर्ण काममा म इन्गेज छु कि विश्वको लागि कस्तो नमुना वन सम्बन्धी कस्तो नमुना कानुन बनाउने भन्ने एउटा इनिसिएटिभ अहिले चलिरहेको छ। Asian Development Bank, World Bank, UNEP, Global Judicial Institute on इन्भाइरोमेन्टको तत्त्वावधानमा करिब करिब 2 वर्ष भयो। त्यसको कामको सुरुवात हामीले काठमाडौँबाटै गरेका थियौँ।
ए,
त्यसको ब्रेन स्टर्मिङ सेसनै हामीले यहाँ राखेका थियौँ। त्यसपछि त्यो ड्राफ्ट हो, किनभने अब क्लाइमेट चेन्जको सन्दर्भमा पनि पेरिस एग्रिमेन्टले वनको कुरा गर्यो, बायोडाइभर्सिटीको कुरा गर्यो।
वन सम्बन्धी कस्तो कानुन चाहिन्छ भनेर? ए
सबै ऐनहरू सबै देशमा यी वन ऐनहरू पुराना छन् कि, जस्तो बेलायती साम्राज्य भएका देशमा बेलायतकालीन ऐनहरू छन्। जस्तो भारतमै बेलायत को राज्यकालको कानुन छ, अहिले पनि बहाल छ, for Indian Forest Act of 1927। त्यसैले यो कानुनमा सुधार गर्नु पर्यो भनेर एउटा इनिसिएटिभ अब यो इन्स्टिट्युसनल लेभलमा अथवा प्राइभेट लेभलमा हामी जिज्ञासुहरूको लेभलमा चलेर त्यो काम भइरहेछ। म त्यसमा पनि इन्भल्भ छु।
ए, यो चाहिँ अवकाशपछि नै हो कि बहाल रहँदा पनि हो तपाईँको यो चाहिँ?
अब बहाल रहँदा पनि मलाई त्यो अवसरहरू आउँथे। जस्तो म चाइना गएर बायोडाइभर्सिटीमा 2017मा चाइनिज सुप्रिम कोर्टले आयोजना गरेको कन्फरेन्समा भाग लिएको छु। विभिन्न देशमा, श्रीलङ्कामा, साउथ एसियामा त हामीले मुभमेन्टै चलायौँ। त्यसको म एउटा च्याम्पियन जजको रूपमा काम गरेको छु। वातावरण, जैविक विविधता, जलवायु परिवर्तनमा देश विदेशमा सम्बोधन गर्ने काम चाहिँ म पदमा रहँदा नि गरिरहेको थिएँ, अहिले पनि गरिरहेको छु।
हजुर। अनि आफ्नो यो करियरकै 44 वर्षको न्याय क्षेत्रमा संलग्नता, 31 वर्षको न्यायाधीश, त्यसमा आइपरेका चुनौती, सहज असहज परिस्थिति, न्याय निरूपणको लागि आफूले गरेका पहलहरू र बनेका बसेका नजिरहरू, यसलाई सँगालेर चाहिँ एउटा छुट्टै किताब लेख्ने सोच चाहिँ बनाउनु भएको छैन?
छ, त्यस्तो छ, तर अहिले मेरो इमिडिएट एजेन्डा चाहिँ संविधानमै छ। संविधानमा मैले केही काम गरिरहेको पनि छु, करिब करिब आधा आधी जस्तो मैले काम सकिसकेको छु र अब मलाई 6 महिना वर्ष दिनमा एउटा मोनोग्राफ तयार हुन्छ भन्ने मलाई लाग्छ। संविधानमै किन त भन्दा कि जति समस्याहरू मुलुकमा छन् धेरै संविधानसँगै जोडिन्छन्, कि त यसको पुनरावलोकनसँग जोडिन्छन् कि त्यसको कार्यान्वयनसँग जोडिन्छन्। र अदालतमा पनि ठुला ठुला संवैधानिक विवादहरू आए र हामीले सर्वोच्च अदालतबाट त्यसको निरूपण गऱ्यौँ। र संविधानसँगै जोडिएर वातावरण सम्बन्धी विवादहरू पनि आउँछन्, जनताका अरू अधिकारका कुराहरू आउँछन्, सम्पदा संरक्षणका कुरा आउँछन्, गुठी जग्गाको संरक्षणको कुरा, यी सबै कुनै न कुनै रूपले संविधानसँग जोडिन्छन्। त्यसैले संविधानमा एउटा काम पहिला गरिहालौँ अनि अरू मनको कुराहरू चाहिँ गर्दै जाउँला भन्ने छ।
भनेपछि त्यो नयाँ कृतिको रूपमा अबको 5-6 महिनामा आउँछ।
5-6 महिनामा मोनोग्राफ तयार होला, मलाई लाग्छ 1-1.5 वर्ष त लाग्न सक्छ।
अहिले पनि तपाईँको प्रकाशित पुस्तकहरू त 4-5 वटा छ अघि?
छ। मैले अब पहिलो काम त मेरो डक्टरल काम वर्कै इन्डियाबाट प्रकाशित भयो। त्यो चाहिँ अघि तपाईँले भने जस्तो ठुला आयोजनाहरूमा ले जनताको कुन कुन अधिकारलाई असर गर्छ र त्यसको सम्बोधन कसरी गर्ने। उदाहरणको लागि ठुला आयोजना बन्यो, मानिलिनुहोस् हाम्रो रिजर्भायर प्रोजेक्ट बन्यो, कुलेखानी बन्यो, अथवा अप्पर हाम्रो कर्णालीको रिजर्भायर प्रोजेक्टको डिजाइन थियो बन्यो, सारा गाउँहरू त डुब्छन् नि, मानिसहरूको घरबास डुब्छन्, के तिनीहरूको अधिकारै हुँदैन? यसो क्यास दियो जाऊ तिमीहरू हराऊ भनेर हुन्छ त? लाइभलीहुडको जुन ग्यारेन्टी कन्स्टिट्युसनले गरेछ, राइट टु डिग्निफाइड लाइफ गरेछ, कसरी जानुपर्छ त? केही मान्छेको अझै घर छ भने उसलाई त्यो आर्बिटरीली त्यो घरबाट हटाउनुहुन्छ, उसको थाप तलोबाट हटाउनुहुन्छ, अथवा उसको पनि अधिकार छ भनेर सम्मान गर्नुपर्छ। विकास र मानिसका आधारभूत अधिकारहरू कसरी सँगै जान सक्छन् भन्ने त्यो अध्ययन हो।
ए
मैले त्यसरी काम सुरु गरेँ र अनि त्यसले मलाई तान्दै तान्दै वातावरणतर्फ लग्यो, किनभने वातावरणको कुरा हाम्रो अस्तित्वसँग जोडियो कि
ए यो भनेको चाहिँ तपाईँले यो हिमाली जैविक विविधताको संरक्षण भन्ने दिल्लीबाट प्रकाशित पुस्तक होइन?
हो। त्यो मेरो त्यो दोस्रो काम हो, मेरो त्यो पोस्ट डक्टरल काम हो।
दोस्रो।
त्यो चाहिँ मैले सुरुवात अमेरिकामा गरेँ। म हिबर्ट हम्फ्रे फेलोसिप पाएर 2002 देखि 3 सम्म एमआइटीमा थिएँ। त्यतिखेर नेपालमा नि हामीले केही काम गरेका थियौँ कि बायोडाइभर्सिटीको प्रोटेक्सनमा एउटा ल बनाउने भनेर यहाँ काम गरेको अगाडि बढेको थिएन। अब प्रश्न आउँछ कि हामी हिमालय सिस्टमको सानो देश, हिमालय सिस्टम जोगाउन त हामी एक्लैले हुँदैन नि। हिमालय सिस्टम भनेको फेरि त्यो हिमच्छादित हिमाल मात्रै होइन, त्योभित्र त इन्डो ग्याङ्गेटिक प्लेन पनि पर्छ, टिबेटियन प्लेटू पनि पर्छ, पूर्व पनि उहाँ अरुणाञ्चलमा जो ब्रह्मपुत्रले काटेको क्षेत्र पर्छ, पश्चिममा चाहिँ नङ्गा पर्वतसम्म हिमालय भनिन्छ। यो काम त हामी एउटैले गरेर हुँदैन। त्यसैले हिमालयको जैविक विविधताको संरक्षणको लागि रिजनल कानुन चाहिन्छ भन्ने लागेर त्यसमा गरेको रिसर्च हो त्यो।
हजुर। अर्को तपाईँको एउटा न्यायिक नैतिकता र नेपालमा न्यायाधीशको आचार संहिता भन्ने पुस्तक पनि।
त्यो पछिल्लो काम हो। त्यो चाहिँ म फर्केर आइसकेपछि म उच्च अदालतमा थिएँ, हेटौँडामा थिएँ। अब हामीहरू अब मैले जब फर्केर जब आएँ 2002 पछि चाहिँ मैले अब मोटामोटी डिग्री कोर्सलाई चाहिँ विश्राम दिएर जुडिसियरीमै काम गरेँ पहिला। त्यसपछि न्यायपालिकामा योजना बनाउने कुरा चल्यो कि यो सब ठिक छ त, हामीले आफैले आफैलाई सोध्यौँ न्यायपालिकामा जे भइरहेछ त्यो ठिक भइछ, ठिक छ त, यत्तिकै हो, योभन्दा अगाडि बढ्नु पर्दैन, मुलिकेनले आजको न्यायलाई धान्छ, न्यायिक व्यवस्थापनमा हामीले केही काम गर्नु पर्दैन, योजनाबद्ध तरिकाले काम गर्नु पर्दैन भन्ने हामीले आफैले आफैलाई दुई चारजना मिलेर हामीले सोध्यौँ र त्यसपछि जुडिसियरीभित्र योजनाको सुरुवात गऱ्यौँ। सुरु सुरुमा बुझाउनै गाह्रो भयो यो कुरा कि पञ्चवर्षीय रणनीतिक, अहिले पनि चौथो पञ्चवर्षीय रणनीतिक योजना कार्यान्वयनको चरणमा जुडिसियरी छ। सुरुमा न्यायपालिकाभित्र पनि योजना हुन्छ र इभन प्लानिङ कमिसनलाई बुझाउन गाह्रो भएको थियो।
ए
पछि अहिले हामी एसियाको पहिलो देश थियौँ, एसियाको दोस्रो देश थियौँ हामीभन्दा अगाडि फिलिपिन्सले सुरु गरेको थियो। साउथ एसियामा हामी पहिलो देश हौँ योजनाबद्ध तरिकाले अगाडि बढ्ने। त्यही क्रममा एउटा योजना, दोस्रो जजेसहरूको कोड अफ कन्डक्ट चाहियो नि। कोड अफ कन्डक्ट, जजले के गर्न हुन्छ के गर्नु हुँदैन। जज त पोलिटिसियन त होइन नि, ऊ त जज हो। उसको निष्पक्षता, उसको इमान्दारी, उसको निर्भीकता, यी सबै भ्यालुजहरू हुन्। यो बुझाउनु पऱ्यो नि कम्युनिटीमा। जज हुनु भनेको फरक हो है। त्यसैले हामीले अनि यो आचार संहिता ड्राफ्ट गऱ्यौँ र 65 सालमा न्यायाधीशहरूको सम्मेलन, पहिलो राष्ट्रिय सम्मेलन गरेर त्यसबाट पारित गऱ्यौँ। म त्यसको ड्राफ्टिङमा जोडिया थिएँ अनि त्यसैलाई व्याख्या गरेको पुस्तक हो यो।
यो यसको यो जुन मेहनतले न्यायाधीशहरूको पनि आचार संहिता हुनुपर्छ भनेर यहाँले ल्याउनु भयो नि पुस्तकको रूपमा, यो अहिले कार्यान्वयनको तहमा कस्तो देखिन्छ यो?
अब यसमा चाहिँ नेपालको मुभमेन्ट मात्रै मुभमेन्ट छैन। जस्तो पहिलो काम चाहिँ बेङ्गलोरमा ग्लोबल एउटा चाहिँ बेङ्गलोर प्रिन्सिपल भनेर जजेसहरूको judicial ethics and code of conduct भनेर एउटा ग्लोबल दस्तावेज चाहिँ बनेको थियो। त्यसमा त्यतिखेर हाम्रो प्रधान न्यायाधीश नेपालमा केशव उपाध्याय हुनुहुन्थ्यो। म त्यतिखेर जिल्ला न्यायाधीश थिएँ, उहाँको सेक्रेटरीको हैसियतमा म त्यहाँ गएँ र पहिलोपटक मैले त्यहाँ देखेँ कि भारतका, श्रीलङ्काका र अफ्रिकातिरका जजहरू आएर त्यो कोड अफ कन्डक्टको ड्राफ्ट बनाए। त्यसमा हामीले पनि कन्ट्रिब्युसन गरेका छौँ नेपालबाट।
ए।
र त्यो ड्राफ्ट पछि गएर त्यो 2006, त्यो 2002को कुरा भयो। अनि 2006मा संयुक्त राष्ट्रसङ्घको यो आर्थिक तथा सामाजिक इकोनोमिक सोसल काउन्सिलले त्यसलाई इन्डोर्स गर्यो, त्यसलाई एडप्ट गरेर अहिले यो ग्लोबल कोड अफ कन्डक्ट छ। त्यो कोड अफ कन्डक्ट कस्तो छ भने एब्स्ट्र्याक्ट रूपमा छ के, के गर्न हुन्छ के गर्न हुँदैन भन्ने उदाहरणसहित भन्दैन, तर त्यो एब्स्ट्र्याक्ट कुरालाई हामीले चाहिँ उदाहरणसहित भन्नु पऱ्यो नि, त्यो कमेन्ट्री हो बेसिकली त्यो।
ए।
र अनि हामीले त्यो किन त्यो राष्ट्रिय न्यायिक प्रतिष्ठानबाट त्यो प्रकाशित छ, त्यो किनभने जजेसहरूलाई त्यहाँ पढाउनु पऱ्यो नि त त्यो विषय। पहिला त त्यो भ्याल्युजहरूलाई उसले इन्टरनलाइज गर्नु पऱ्यो भनेर त्यो किताब आएको।
हजुर। अब जस्तो यहाँको जन्मस्थानको कुरा गर्दाखेरि अहिलेको गण्डकी प्रदेश कास्की जिल्ला लेखनाथ नगरपालिकामा यहाँको जन्म भएको देखिन्छ होइन?
अहिले पोखरा नगरपालिकै पर्छ त्यो, पऱ्यो वडा 26।
पोखरामा, महानगरमै पर्यो, पोखरामा होइन?
हजुर,
अब 31 वर्ष न्यायाधीश भएर कानुनको अक्षर, कानुनको फाइल, कानुन संविधानमा मात्रै केन्द्रित भएको व्यक्तित्व 44 वर्ष त होल समग्रमा छ होइन? कति वर्षमा चाहिँ सेवामा प्रवेश गर्नुभएको थियो तपाईँ?
म नायब सुब्बाबाट प्रवेश गरेको हुँ। त्यतिखेर त म 18-19 वर्षको थिएँ होला।
18-19 वर्षमै न्यायिक सेवामा प्रवेश।
38 साल म सम्झन्छु, 38 साल जेठ 4 गते मैले नासुमा नियुक्ति पाएँ। तर एक वर्ष चान्चुन काम गर्न साथ म अफिसर भइहालेँ। 39 सालको चैत्रमा अफिसर भइहालेँ।
अब आफ्नो बारेमा आफैलाई भन्न त अप्ठ्यारै हुन्छ, तर तपाईँलाई चिन्ने समकालीनहरू र तपाईँसँगै काम गरेर अवकाश प्राप्त पूर्व न्यायाधीशहरू र अहिलेका वर्तमान वरिष्ठ अधिवक्ताहरू तपाईँलाई भन्ने गर्छन्, डाक्टर आनन्दमोहन भट्टराई भनेको त यस्तो न्यायमूर्ति हो कि उहाँ त पढ्नकै लागि जन्मेको जस्तो व्यक्तित्व हो भनेर भन्ने गर्नुहुन्छ होइन? तपाईँको हामीले सरसर्ती हेऱ्यौँ प्रोफाइल हेर्दाखेरि टियुबाट पनि पढ्नु भएको छ, भारतको युनिभर्सिटीबाट पनि पढ्नु भएको छ, अमेरिका जर्मनी फेलोसिप पाएर पनि पढ्नु भएको छ होइन? यो अवसर चाहिँ कसरी जुट्ने रहेछ?
अच्छा, पढ्ने त मलाई अब सानैदेखि चाहना थियो होइन। मैले जब ल ग्रेजुएसन गरेँ 80मा, सन् 1980मा, त्यसपछि मलाई तुरुन्तै पढ्न जान्छु भन्ने विचार थियो। तर म फुत्त अफिसर भइहालेँ।
ए।
त्यसपछि मलाई फ्यामिलीले अब यो न्याय सेवाभित्रैबाट चाहिँ अवसरहरू आइरहेछन्, अब भएको जागिर छोडेर नजाऊ भन्यो। अब हाम्रो क्यारियर कस्तो छ, अब अहिलेको नयाँ पुस्ता त एकदमै क्यारियर ओरिएन्टेड छ, हामीहरू अवसर पनि गुमाउनु हुँदैन भन्ने पक्षका मान्छेहरू हाम्रो पुस्ता पऱ्यो। र फ्यामिलीलाई त्यो चाहिँ अब जागिर छोडेर पढ्न जान्छ भन्ने कुरा फ्यामिलीले स्वीकार गरेन। त्यसपछि मलाई त एकदम पढ्न जान इच्छा थियो। म सर्वोच्च अदालतमै काम गर्थेँ। म प्रधान न्यायाधीश नयनबहादुर खत्रीको बेन्च अफिसर हुँ एकदम लामो समय। उहाँ त म 16 सालमा जन्मेको, उहाँ 16 सालमा सर्वोच्च अदालतको न्यायाधीश भएको, त्यस्तो मान्छेसँग म काम गर्दै थिएँ। पछि धर्मेन्द्र बहादुर सिंहसँग काम गरेँ। तर म अविचलित रूपमा मेरो एउटै ख्वाब थियो कि म एलएलएम पढ्न जान्छु। पछि 12 वर्ष काम गरेपछि बल्ल यो अवसर जुट्यो मलाई। एक हिसाबले यो ब्लेसिङ जस्तो पनि भयो, किनभने मैले काम गरेर धेरै अनुभव हासिल गरिसकेका थिएँ। र यो बिचमा मैले दुईवटा विषयमा मास्टर्स पनि गरिहालेँ, अङ्ग्रेजीमा पनि गरेँ, पोलिटिकल साइन्समा पनि गरेँ। म त्यो चाहिँ मेरो लकै तयारी हो र त्यसले फाइदा गर्यो मलाई। र कोलम्बो प्लान मैले पाएँ 1996मा।
जब म इन्डिया गएँ, त्यो पनि नेसनल ल स्कुल बेङ्गलोरमा गएँ, त्यो इन्डियाको अहिले पनि नम्बर 1 युनिभर्सिटी छ, त्यहाँ गएँ र मलाई यो पढाइले ब्याकग्राउन्ड स्टडी, यो चाहिँ मेरो एक्सपिरियन्सले एकदम काम गर्यो। मैले त्यो युनिभर्सिटीमा टप गरेँ, उनीहरूको हिस्ट्रीमै हाइएस्ट स्कोर गरेँ। त्यो गरेपछि अनि मलाई National Law School of India University Bangalore भन्छन्, त्यो चाहिँ हाम्रो धेरै मान्छेहरूले त्यहाँबाट अहिले अन्डर ग्राडहरू पोस्ट ग्राडहरू छन्, त्यो स्कुलका प्रोडक्टहरू यहाँ एकदम राम्रो गरिरहेछन्।
बेङ्गलोरको युनिभर्सिटीमा?
त मैले त्यो गरेपछि उनीहरूले नै डक्टरल स्टडीको अवसर त उनीहरूले जुटाए।
ए।
उनीहरूले वर्ल्ड ब्याङ्कको ग्रान्ट मलाई लिएर यहाँ यो माउन्टेन इकोसिस्टममा उनीहरूले एउटा प्रोजेक्ट पाएको थियो वर्ल्ड ब्याङ्कबाट। माउन्टेन इकोसिस्टममा काम गर्ने मान्छे थिएन उनीहरूसँग।
ए।
तँलाई हामी डक्टरल स्टडी पनि गराउँछौँ, यहाँ रिसर्चमा मद्दत पनि गर भन्न थाले। अनि मैले यहाँ आएर प्रधान न्यायाधीशज्यूलाई, ओमभक्त श्रेष्ठ हुनुहुन्थ्यो त्यतिखेर प्रधान न्यायाधीश, उहाँलाई गएर भने मलाई यो अवसर जुटिरहेछ, के गरौँ भनेको। त्यो 1 अरब जनसङ्ख्या भएको भारतमा नेपालीको छोरालाई यत्रो अवसर दिन्छन्, न्यायपालिकाको त क्याडर, ल जाऊ तिमी पढ्न जाऊ भनेर मलाई अध्ययन बिदा दिनुभयो।
ए।
र त्यसरी अध्ययन बिदा लिँदै मैले चाहिँ करिब करिब 2 वर्ष जतिमै मैले मेरो डक्टरल स्टडी सकेँ। एकदम फास्ट हो त्यो, किनभने 3-4 वर्ष लगाउँछन्।
ए, 2 वर्षमै पिएचडी सक्नुभयो।
मैले किनभने यहाँ काम गर्नु थियो नि, मैले धेरै पढ्ने भनेर उता बिताउनु नि हुँदैन।
हाम्रो पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले पनि 2 वर्षमै सकेँ मैले भनेर भन्दै हुनुहुन्थ्यो पिएचडी भारतबाटै।
हो हजुर, उहाँले गोखले इन्स्टिच्युट हो कि जस्तो लाग्छ उहाँको।
हजुर, उहाँको पनि अलिक छिटो नै थियो। अब एउटा न्याय सेवामा चाहिँ 18 वर्षमै प्रवेश गरिसकेको व्यक्तिलाई फेरि अङ्ग्रेजी साहित्यमा पढ्ने रहर अनि फेरि पोलिटिकल साइन्स पढ्ने रहर, त्यो चाहिँ कसरी जाग्ने रहेछ?
यो प्रश्न मलाई अरूले पनि सोध्छन् होइन। मलाई कसैले गाइड नगरेको भए, ल पढ्न भनेर गाइड नगरेको भए म चाहिँ सायद इङ्ग्लिस लिटरेचर पढ्थेँ होला। म भित्र म ल्याङ्ग्वेजमा हाम्रो मेन्टल क्यापासिटी हुन्छ नि, फ्याकल्टी हुन्छ नि, म ल्याङ्ग्वेज र लिटरेचरको मान्छे हुँ जस्तो लाग्छ क्या अहिले हेर्दा।
हजुर। ए।
म लिटरेचरै पढ्थेँ होला, त्यो धोको मनमा थियो। तर म अफिसर भइसकेपछि मलाई एलएलएम नै पढ्ने मेरो ऊ हो। यो चाहिँ पोलिटिकल साइन्स र लिटरेचर चाहिँ मेरो ब्याकग्राउन्ड स्टडी हो, जसले मलाई ल्याङ्ग्वेजमा मलाई कुनै बाधा रहेन नि।
ए, त्यसकारण तपाईँको अन्तर्राष्ट्रिय फोरमहरूमा प्रस्तुतिकरण
मलाई अब ल्याङ्ग्वेजको कम्युनिकेसनको प्रब्लम छैन।
राम्रै अवसर पनि मिल्यो। हजुर। अर्को फेरि यो जर्मनीमा पनि गएर पढ्नुभयो, अमेरिकामा पनि गएर पढ्नुभयो।
र जर्मनीको कुरा के छ, मैले जस्तो नेसनल ल स्कुलबाट पास गरेर आएपछि म मनाङ, मेरो पोस्टिङ मनाङमा थियो, मनाङ जिल्ला अदालतमा थियो। म त्यहाँ गएँ, काम गरेँ, दुईवटा मुद्दा रहेछन्, फैसला गरिदिएँ, मिलापत्र गराइदिएँ। मिलापत्र गराइदिएँ, काम भएन। अनि प्रधान न्यायाधीशजीलाई आएर भने, केशव उपाध्याय नै हुनुहुन्थ्यो, मलाई त मनाङमा काम छैन, त्यो यस्तो राम्रो जिल्ला छ, मलाई 50वटा जति मुद्दा भयो म सरुवा नै माग्दैन थिएँ, तर मुद्दै थिएन। अनि मैले भनेपछि अनि मलाई काठमाडौँ जिल्ला अदालतमा उहाँले सरुवा गर्नुभयो। पहिला काज राख्नुभयो, त्यसपछि सरुवा गर्नुभयो। त्यो बिचमा मैले ह्युबर्ट हम्फ्रे फेलोसिप पाएँ। ह्युबर्ट हम्फ्रे फेलोसिप भनेको यो मिड क्यारियर का मान्छेहरूले पाउने फेलोसिप हो। मैले फर्स्ट एटेम्प्टमै त्यो पाइहालेँ। पाएपछि अनि म अमेरिकाको एमआइटी गएँ। तबसम्म मलाई वातावरण कानुनमा चाख एकदम जागिसकेको थियो र हाम्रो देशको लागि यो असाध्यै महत्त्वपूर्ण विषय हो। त्यतिखेर इमर्जिङ एरिया थियो, तर असाध्यै महत्त्वपूर्ण विषय हो यो संविधान। अरू विषयहरू त अलि कस्तो प्रेसिपिटेटेड डिस्कोर्स भन्छ क्या, अरूले अध्ययन गरिसकेका, केसलाई अरू डेभलप भइसकेका, यस्तो यो चाहिँ नयाँ थियो। मेरो त्यसमा चाख जागिसकेको थियो। म एमआइटी गएँ, ह्युबर्ट हम्फ्रे फेलोसिप पाएर एमआइटी गएँ। बोस्टन हो त्यो, बोस्टनमा छ एमआइटी। बोस्टनमा ब्युटी के छ नि, त्यसलाई एकाडेमिक क्यापिटल अफ युएसए भन्छन् क्या बोस्टनलाई। अनि त्यहीँ एमआइटी छ, त्यहीँ हार्वर्ड छ, त्यहीँ बोस्टन युनिभर्सिटी, थुप्रै युनिभर्सिटी छन्। म एमआइटीमा इनरोल भएँ, तर हार्वर्डमा गएर धेरै उनीहरूको क्रेडिट ट्रान्सफर फेसिलिटी हुन्छ, मैले 4-5वटा कोर्स हार्वर्डमा गरेँ। त्यहीँ मैले यो negotiating regional bio issues in the Himalaya region भनेर एउटा पेपर लेखेँ, त्यो उनीहरूले प्रकाशित गरे। मलाई एकदम इन्करेज भएँ। अनि मेरो इन्डियाबाट पिएचडी गरिसकेको थिएँ, जेएसडी भन्छ मेरो डिग्रीलाई, जेएसडी गरेको थिएँ। अनि होइन यसमा किन फर्दर रिसर्च नगर्ने, मेरो प्रोफेसरहरूले पनि तैँले यो त पोस्टडकको विषय हो, त पोस्टडक गर भन्न थाले। अनि मैले जर्मनीमा एप्लाई गरेँ। त्यहाँ एकदम ग्लोबल्ली असाध्यै रिनोन इन्स्टिच्युट छ, Max Planck Institute for International Law and Comparative Public Law भन्ने छ। त्यसमा एप्लाई गरेको, उनीहरूले हामी तँलाई लिइहाल्छौँ भने र उनी फेलोसिपलाई पनि उनीहरूले गाइड गरिदिए र मैले हम्बोल्ट फेलोसिप पाएँ र अनि जर्मनीमा गएँ। यो दोस्रो किताब जो प्रोटेक्सन अफ हिमालयन बायोडाइभर्सिटीको पुस्तक हो, त्यो अमेरिकामा सुरु गरेर जर्मनीमा लेखेको किताब हो।
भनेपछि जहाँ गए पनि लेख्न चाहिँ मन लाग्ने रहेछ अघि।
त्यो त अब एक हिसाबको जिन्दगीको सोखै जस्तो हो।
एउटा न्यायाधीश भइसकेको व्यक्तिलाई यो जलवायु विषयमै केन्द्रित हुनुपर्छ भन्ने त्यो चेत चाहिँ तपाईँलाई केले दिलायो?
मानिसहरूको यो जनजीवनमा जीवनस्तरमा आएका प्रभावहरू होइन, उनीहरूको वास्तविक जीवनमा परेका प्रतिकूल प्रभावहरूले, म त गाउँको मान्छे हुँ होइन, गाउँमा किसानहरूका समस्या देखिरहेको छु। म आफै किसान, हाई स्कुलको तहसम्म त हामीहरू खेतमा नि काम गर्थ्यौँ है, पछि कलेज आएपछि त्यो छुट्दै छुट्दै गयो। त्यसैले अनि हाम्रा आमाहरूले जस्तो त्यतिखेर इन्भाइरोमेन्टल लको कुरा के थियो भने खालि अर्बन इस्यु मात्रै हेर्थ्यो कि, भेहिकुलर पोल्युसनको कुरा गर्ने होइन, अनि सोलिड वेस्टको म्यानेजमेन्टको कुरा गर्ने, अर्बन इस्युजहरू हेर्ने। नेपाल त ग्रामीण देश हो। अनि मैले आफैलाई सोधेँ, नेपालको गाउँमा समस्या छैन वातावरणको? एकदमै समस्या छ। जस्तो जथाभावी हामी मल हाल्छौँ, फर्टिलाइजरको कुराहरू छन्, अनि हाम्रा आमाहरूले घरभित्र आगो बालेर भात पकाउनुहुन्छ, खाना पकाउनुहुन्छ। इनहाउस पोल्युसन यस्तो छ, अहिले पनि छ, अहिले पनि गाउँमा छ, थोरै चेन्ज भएको छ यो एलपिजी ग्यास अरू अरूको इन्डक्सन हिटरको कुराले, तर घरभित्रै आगो बाल्ने हो। त्यसले त आमाहरू दिदीबहिनीहरूको स्वास्थ्य, हाम्रो आफ्नै स्वास्थ्य पनि ठुलो असर गरेर हुन्छ। कलेरा सामान्य रोगले मान्छेहरू मरेर हुन्छन्, डिसेन्ट्रीले मान्छेहरू, यी त सबै वाटरबोर्न डिजिज भने त इन्भाइरोमेन्टल कुरा हो नि। त्यसैले यसको यो ग्रामीण परिवेशमा यो विषय कसरी जानुपर्छ। नेपाल त्यतिखेर अहिले क्लाइमेट चेन्जको इस्यु अहिले पछि आउन थाल्यो। मैले पास गरेर आउँदा म पढ्दाखेरि त्यो 92मा रियोमा एउटा फ्रेमवर्क कन्भेन्सन मात्रै बनाएको थियो, क्योटो प्रोटोकल भर्खर भर्खर आएको थियो। त्यसमा धेरै सिरियस स्टडी भएको थिएन, इन्टरनेसनल लेभलमा थियो, तर युनिभर्सिटीहरूमा धेरै ठुलो पढाइ हुँदैन थियो। मलाई चाहिँ यहाँ नेपालको अवस्थिति, भौगोलिक अवस्थिति, यहाँका वातावरणका च्यालेन्जहरू, मानिसले गरिरहेका कुराहरू, जस्तो भारतमा नभएको कुरा हामीले यहाँ गरिसकेका थियौँ नेपालमा, कम्युनिटी फरेस्ट, यो त पोजिटिभ मुभ थियो नि नेपालले चलाएको होइन।
ए
कानुन, एउटा कानुन जनमुखी भयो भने त्यसले जनताले कसरी त्यसको स्वामित्व लिन्छ भन्ने कुराको दृष्टान्त हो नेपालको कम्युनिटी फरेस्ट्री, त्यो देखिसकेका थिएँ। अनि त्यसैले मैले त्यो विषयमा पढ्दै मास्टर्समा मैले थेसिसै कम्युनिटी फरेस्टमा गरेँ।
ए
अनि ठुला विकास योजनाले कसरी असर पर्छन् भनेर मेरो डक्टरल वर्क यसरी इन्भाइरोमेन्ट, ह्युमन राइट, कन्स्टिट्युसन, यसरी एउटा एउटा विषयलाई समग्रतामा हेर्नुपर्छ भन्ने मलाई लाग्यो र जजेसहरूलाई पनि त्यो महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्यो र मैले त्यसरी गरेँ।
यहाँलाई त भन्दाखेरि त एउटा हामी वरिष्ठ निवर्तमान न्यायाधीश त भनिहाल्छौँ, पूर्व न्यायाधीश त भनिहाल्छौँ होइन, यहाँलाई त वातावरण विज्ञ न्यायाधीश भन्दा पनि फरक नपर्ने रहेछ कि?
अब म आफूलाई त वातावरणको विद्यार्थी भन्छु होइन, तर अब मेरो केही वर्षको यस क्षेत्रमा काम गरेको अनुभव चाहिँ छ र त्यही अनुभवलाई अहिले म विद्यार्थीहरूसँग सेयर गरिरहेको छु।
हजुर, अहिले चाहिँ चिन्ताको विषय भनेको छ नि, हाम्रा सेता हिमालहरू पग्लेर काला पत्थर देखिने अवस्था आइरहेछ। यता चुरेको दोहन बढिरहँदा हाम्रो मधेस प्रदेश सुक्खाग्रस्त भइरहेछ, जहाँ पानीको सङ्कट बढिरहेछ र कृषि विज्ञहरूले भनिरहेका छन् हामीले अत्यधिक रसायनयुक्त मलहरू प्रयोग गरिरहँदा हाम्रा चाहिँ अब उर्वर माटोहरू सुक्खाग्रस्त भइरहेछ र त्यहाँ हरियाली बन्ने सम्भावना कम भइरहेछ। अहिले सरकारले दिएको 500 बोरिङ खन्ने निर्देशनले त्यहाँको हरियाली अब ल्याउन गाह्रो छ भनेर जुन चिन्ता व्यक्त गरिरहेछ नि, यो अवस्था देख्दा चाहिँ यहाँको मनमा के सिर्जना हुन्छ?
एकदम दुःख लाग्छ, एकदम दुःख लाग्छ है। अब किनभने तथ्यहरू आँखै अगाडि छन्, हामीहरू यसमा चाहिँ दीर्घकालीन सोचै बनाउन सकेनौँ भन्ने मलाई लाग्छ। नेपालमा न्यायपालिकासँग जोडिएको कारणले न्यायपालिकाले गरेको काम अलिकति भन्न चाहन्छु। म मात्रै होइन, हामी कहाँ त वातावरण सम्बन्धी कानुन ल्याऊ भनेर न्यायपालिकाले भनेको होइन। पछिल्लो कालमा त्यो हामीले वातावरण सम्बन्धी कानुन ल्याऊ भनेर सूर्य शर्मा ढुङ्गेलको केसमा 52 सालमा भन्यो, अनि कानुन आयो। अनि पेरिस सम्झौता हामीले गरेर आयौँ, यहाँ कानुन छैन। त्यसपछि अदालतमै मुद्दा हाल्नुपर्ने, पदमबहादुर श्रेष्ठले हाल्नुभयो। त्यसपछि ए सरकार के गरेको भन्ने हिसाबले अदालत गयो, तिमी क्लाइमेट चेन्ज पोलिसी बनाउँछौ, पेरिस एग्रिमेन्टमा सही गर्छौ, वातावरण सम्बन्धी त के अरे जलवायु परिवर्तनमा त कानुनै छैन, कानुन ल्याउनु पर्दैन भन्ने हिसाबले अदालतले परमादेश जारी गर्यो है। त्यसैले अदालत अब अरू नदी प्रदूषणका कुरा, प्लास्टिकका कुरा, अब यो के अरे इँटा भट्टाहरूले प्रदूषण गरेका कुरा, सोलिड वेस्टको म्यानेजमेन्टका कुरा, नदीको स्वच्छताका व्यापक फैसलाहरू छन्।
यहाँकै इजलासले नै गरेको थियो होइन त्यो प्रायः जसो?
अब होइन, त्यसो होइन, मैले त्यसो भन्दा आफूले धेरै आफ्नो हिस्सामा धेरै कुरा लिएको हुन्छ। मभन्दा अगाडिका न्यायाधीशजीहरूले पनि गर्नुभयो र पछिल्लो कालमा म संलग्न भएका फैसलाहरू चाहिँ मध्ये चुरेको फैसला, चितवन नेसनल पार्कको फैसला, गुठी जग्गाको संरक्षणको फैसला, पशुपतिनाथको त्यो हेरिटेज प्रोपर्टीको बाटो चिरेर लग्न लागेको थियो नि तिलगङ्गातिरबाट, त्यो सम्बन्धी फैसला, गाई पशुपतिका गाई बाछाहरू गौमाताहरूको रक्षा गर्ने सम्बन्धी फैसला, सम्पदा संरक्षणका फैसला, जनकपुरको यता पचली घाटका थुप्रै फैसलाहरू र सार्वजनिक जग्गाको संरक्षण सम्बन्धी फैसलाहरू मैले गरेको छु।
त्यो चुरेको दोहन नियन्त्रण, त्यहाँबाट त्यो गिटी रोडा बालुवा झिकेर यहाँ पूर्वाधार निर्माणमा पनि प्रयोग गर्ने र बाहिर विदेशमा पनि निर्यात गर्ने भनेर भारतमा निर्यात निकासी गर्दाखेरि तपाईँको इजलासले नै एउटा फैसला आएको थियो कि जस्तो लाग्थ्यो होइन त्यो?
हो हो हो, म यो अलिकति भन्न चाहन्छु यो कुरा।
प्लिज।
हिमालय सिस्टमको साउदर्न आउटपोस्ट भन्छ क्या चुरेलाई, दक्षिणतर्फको किल्ला हो चुरे। चुरेको कस्तो यस्तो संवेदनशील छ, त्यो चट्टानयुक्त लुज सोइल छ त्यसमा, कङ्ग्लोमरेट सोइल भन्छ, सिल्ट भन्छ, यसले बनेको। तपाईँ हेटौँडाबाट वीरगन्ज जाँदा त्यो चुरिया माई नगरपालिकामा क्रस गर्न चाहिँ जुन पहिरो देख्नुहुन्छ नि, त्यो चुरेको क्रस सेक्सन भनेर मान्नुहोस् तपाईँले है, ठ्याक्कै देखिन्छ। चुरे त्यस्तो छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चुरे छ, महाकालीभन्दा पश्चिम पनि चुरे छ, मेचीभन्दा पूर्व पनि चुरे छ। चुरे एउटा सिस्टम हो र त्यो सिस्टम फ्रजाइल छ एकदम, त्यसले तर त्यसले पानीको यस्तो भरण गर्छ कि तराईलाई हराभरा बनाउँछ। तराई र चुरेको सम्बन्ध राम्रोसँग नबुझेर एकदम अत्यधिक दोहन हुन थाल्यो। 1960बाटै, सन् 1960बाटै 17 साल पछाडि यो काम चाहिँ नेपालमा भइ नै रह्यो। यो कुरो पूर्व राष्ट्रपति रामवरण यादवजीले बुझ्नुभयो अनि उहाँले उहाँको अगुवाईमा राष्ट्रपति चुरे संरक्षण योजना आयोजना भनेर बन्यो होइन, त्यो अहिले पनि छ।
छ,
र त्यसको मास्टर प्लान बन्दाखेरि के लेखेको छ, क्याबिनेटले त्यो इन्डोर्स गरेको छ। त्यसले के भने चुरेबाट, चुरेको वरिपरिबाट ढुङ्गा गिटी बालुवा उत्खनन नगर्ने भनेको छ, गर्न हुँदैन भनेको छ।
तर निरन्तर छ।
तर मलाई ताजुब लाग्छ कि त्यो आयोजनाले पनि यो विषयलाई सिरियसली लिँदैन। त्यसको दक्षिणतर्फ चुरेको फेदीमा अनवरत ढुङ्गा गिटी बालुवा त्यो दर्ता भएका नभएका अनेक लबीहरूले त्यो उत्खनन गरेर इन्डिया निकासी गर्न थाले। अब चुरे हाम्रो 36 जिल्लामा फैलिन्छ नेपालमा। चुरे कुनै जिल्लामा 80, उदयपुर जस्ता, चितवन जस्तो जिल्ला 80, 90, दाङ यी धेरै छ चुरे।
हजुर।
केही जिल्लामा चाहिँ 2%, 3%, तर 36वटा जिल्लामा छ। चुरेले हाम्रो देशको 12% भूभागलाई ओगट्छ है। 164वटा नदी प्रणाली कि चुरे हुँदै बग्छन्, कि चुरेबाट बग्छन्, कि चुरेको पुछारबाट बग्छन्, यस्तो छ। अनि तिनले चाहिँ सालिन्दा माटो लिएर जान्छन्। त्यो बालुवाले बनेको, त्यो कङ्ग्लोमरेट सोइलले बनेको पहाडको फेदीमा तपाईँ उत्खनन गर्दै जानु भने पहाड खस्दै जाँदैन। तपाईँले बच्चा हुँदाखेरि बालुवाको यसो बनाएर पहाड बनाएर खोज्नु भएको होला नि, त्यस्तै हो चुरे। अब चुरेमा दोहन गर्नासाथ तराई असर गर्यो, अहिले देखियो त्यो कुरा। अब यो मुद्दा चाहिँ के हो भने यति हुँदाहुँदै पनि 79 सालको नेपाल सरकारको बजेटमा के लेखियो, मुद्दा नम्बर 179 मा, कि हामी नेपालबाट ढुङ्गा गिटी बालुवा उत्खनन गरेर हामी भारत निकासी गर्छौँ र इन्डियासँगको ट्रेड डेफिसिट जो छ त्यसलाई मिट गर्छौँ भनेर बजेट भाषणमा हालियो। त्यो त आर्थिक ऐन बनिहाल्यो। अनि त्यो अहिले शैलेन्द्र अम्बेडकर लगायतका अधिवक्ताहरूले सार्वजनिक सरकारको रिट लिएर आउनुभयो र त्यो हामीले हेऱ्यौँ, संवैधानिक इजलासबाट हेऱ्यौँ। यो त यो अनि फेरि धेरै साइन्टिफिक रिपोर्टहरू त्यसमा हेरिएको छ। चुरेमा धेरै अध्ययन गरेको छ, इसिमोडले अध्ययन गरेको छ, अरूहरूले अध्ययन गरेको छ है, कसरी गर्दा रिभरको त्यो चौडाइ बढेर जान्छ होइन, सानो रिभर थियो त्यो उत्खनन गरेपछि चाक्लो हुँदै जान्छ नि। र यो सबै कुराको स्टडी छ, सबैलाई डकुमेन्ट गरिदियौँ हामीले। र के भन्यौँ भने फैसलामा यो एकदम कस्तो इमेज आयो कि चुरे यस्तो संवेदनशील छ, अब अझै ढुङ्गा गिटी बालुवा निकासी गर्ने भने त्यो त आमाको हाड छाला मासु लुछेर म व्यापार गर्छु भने जस्तो भएन। हामीले फैसलामा लेख्यौँ त्यो कुरा।
त्यो चुरेको त्यो हजुर
यो इकोसाइड हो। इकोसाइड भनेको वातावरणको विच्छेदन नेपालीमा ट्रान्सलेट गर्दा यो एउटा इन्टरनेसनल लमा इमर्जिङ प्रिन्सिपलको रूपमा आइरहेछ। हामीले स्टेट प्र्याक्टिसमा ल्यायौँ, यो होइन, यस्तो गर्नु हुँदैन, किनभने यो आउँदो पुस्ताको नासो बोकेका हो नि।
हो
पुस्ताले हामीलाई, पुर्खाले हामीलाई दिए, हामीले पोस्टरिटीको लागि नासोको रूपमा लिएका हौँ। त्यस कारणले यो गर्नु हुँदैन। त्यसैले यो फेरि हामीभन्दा अगाडि थुप्रै स्टडी पनि भएको छ, संसदीय समितिले स्टडी गरेको छ। लीलामणि पौडेल उहाँ मुख्य सचिव, कहीँ सचिव हुनुहुन्थ्यो, मुख्य सचिव, उहाँले पनि स्टडी गर्नुभएको छ। ती सर्वोच्च अदालतमा त्योभन्दा पहिले दुईवटा मुद्दा परेका छन्, सबैले चाहिँ यो गलत काम भइरहेछ भनेका छन्। काम चाहिँ यथावत चलिरहेको कारणले हामीले के भने निकासी बन्द गर भनेर परमादेश जारी गऱ्यौँ। कहिलेसम्म भन्दा तिमी यो विषय चाहिँ संसदमा कानुन ल्याऊ, कानुन ल्याऊ र कानुन बनाएर र साइन्टिफिक कमिटी गठन गर, किनभने अहिले त सबै कुरो साइन्स बेस छ है। अहिले तपाईँ अब हामी आइसिजेको फैसलाको बारेमा अहिले कुरा गरौँला। उसले पेरिस एग्रिमेन्टले के भन्छ, बेस्ट अभाइलेबल साइन्सलाई भर गर है भन्छ, र आइपिसिसीको रिपोर्टलाई उसले भर गरेको छ। अहिले साइन्स एकदम अभाइलेबल छ, जस्तो सेटेलाइट इमेजरी हुन्छ, जिपिएस हुन्छ, अब वैज्ञानिक तथ्यहरूले भनिदिन्छ नि, जस्तो पहाडबाट नदी तराईतिर बग्यो, अब तराईमा पुगेपछि त्यसले जुन रिभर बेड मेटेरियल लिएर जान्छ त्यो कहीँ न कहीँ त थिग्रोको रूपमा बस्छ, तर कति बस्छ त? हाम्रो विकासलाई कति चाहिन्छ, कति बस्छ, हामीलाई कति सरप्लस हुने हो? किनभने यो सत्य हो कि निकालेन भने नदी तराईमा फेरि यस्तो गर्न थाल्छ, म्यान्डर गर्न थाल्छ है, र त्यसले फेरि कृषियोग्य भूमिलाई खान्छ।
हो
तर जे गरिरहेको छ त्यो कुनै गरेको छैन, एक इन्च परको पनि, एक वर्षपछिको पनि कुराहरू सोचिएको छैन। मलाई दुःख के लाग्छ भने पार्लियामेन्टमा यो ऐन अगाडि बढेको पनि छैन र यो साल पनि बजेट भाषणमा यो कुरा पर्यो, हामी निकासी गर्छौँ नै भन्ने पर्यो, सर्वोच्च अदालतको यो फैसलाको विपरीत।
ओहो।
म सुन्दैछु, म त अब रिटायर भएँ, अदालतको अवहेलनाको मुद्दा विचाराधीन छ भन्ने सुन्दैछु।
हस्, म एउटा छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ। विज्ञहरूले अन्तर्राष्ट्रिय फोरमहरूबाट भन्ने गरेका छन्, जलवायु परिवर्तनको असर यति छ कि यो मानव जाति मात्रै यसबाट प्रभावित छैनन्, यसले वन्यजन्तु र सिङ्गो पृथ्वीकै सङ्कट निम्ताइरहेको छ, जसलाई मानव सिर्जित समस्याको रूपमा भनिरहेका छन् र तत्त सरकारले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ, नभए यो सङ्कट अझ बढी बढ्नेछ भनेर चेतावनी दिइरहँदा पनि नेपाल जस्तो अति संवेदनशील क्षेत्रका नेतृत्व र सरकार त्यसमा अझै हुनुपर्ने जति गम्भीर नभएको हो कि भन्ने जस्तो चिन्ता देखिरहेको अवस्था छ। यसमा आइसिजेले पछिल्लो एउटा फैसला निर्णय पनि गरिसकेका छ। त्यो निर्णयलाई अब नेपाल सरकारले कसरी हेर्छ र यो जलवायु परिवर्तनको असर चाहिँ नेपाल जस्तो हिमाली क्षेत्रहरूमा अझ बढी कुन रूपमा देखिँदैछ, हामी थप जान्ने प्रयास गरेका छौँ। यो वातावरण र कानुन क्षेत्रका एकजना विज्ञ पूर्व न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईसँग यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यो जलवायु परिवर्तनको असरलाई हेर्दा छ नि हाम्रो जस्तो हिमाली देश कति संवेदनशील छ भन्ने देखिन्छ यहाँ एउटा विज्ञ कानुनविदको हिसाबमा हेर्दा।
एकदमै संवेदनशील क्षेत्रमा हामीहरू छौँ। म तीन चारवटा दृष्टान्तहरू यहाँ राख्न चाहन्छु। जस्तो अहिले भन्छ आरीघोप्टे वर्षा भन्छौँ नि, क्लाउड बर्स्ट, यो रिसेन्ट ट्रेन्ड हो, पहिला थिएन। अब हामी कहाँ आरीघोप्टे वर्षा दुई तिन पटक दुई तिन ठाउँमा भइ नै सक्यो। अब दोस्रो यो ग्लेसियर लेकहरू ब्रस्ट हुने, त्यही रसुवाको ल्यान्द्रे खोलामा आएको अहिलेको बाढी तिब्बतमै त्यो ग्लेसियर लेक ब्रस्ट भएर आएको भन्ने हामीले देख्यौँ। धेरै पहिलामा सेती नदीमा बाढी आएको थियो, थुप्रै थुप्रै बाढीहरू, थामेको बाढी थुप्रै छ। दोस्रो त्यो देखिरहेछ।
मेलम्ची पनि ठुलै थियो नि।
मेलम्ची पनि ठुलै हो, त्यो आरीघोप्टे वर्षा हो, त्यो सीमित क्षेत्रमा घुमी घुमी वर्षा पर्छ क्या त्यस्तो।
हजुर
अनि तेस्रो कुरा चाहिँ जुन विगत 10 वर्षका चाहिँ संसारको सबभन्दा तातो तापक्रम सबभन्दा माथि रहेका वर्षहरू भनेर आइपिसिसीले भन्यो। अनि लास्ट इयर एउटा अर्को रिपोर्ट आयो, फरेस्ट फायर इतिहासमै सबभन्दा धेरै 2024मा पर्यो, आगलागी त्यसरी भयो भनेर रिपोर्टहरू छन्। त्यसको इम्प्याक्ट छ र त्यो इम्प्याक्ट धेरै हामी कहाँ किन हुन्छ त भने अब जस्तो हामी मानव शरीर लिउँ न, तपाईँलाई गोडामा लागेको इन्जुरी चोट र टाउकोमा लागेको चोटको कल्पना गर्नुहोस् त। टाउकोमा सानो चोटलाई पनि धेरै सिरियस इम्प्याक्ट हुन्छ नि। हिमालय सिस्टम पनि त्यस्तै हो। त्यहाँ त सानो एउटा बिरुवा हुर्कन पनि एकदम गाह्रो हुन्छ नि, तर त्यो बिरुवा नासियो भने नासिहाल्यो। त्यसैले यो सेन्सिटिभ छ। अनि के अरे त्यो टेम्परेचर वृद्धि पनि हायर इलिभेसनमा बढी फिल हुन्छ। त्यस कारणले हामीहरू धेरै नै सेन्सिटिभ छौँ हाम्रो रिजन। अब टेम्परेचर जुन रहनुपर्ने थियो बर्खामा, त्यो टेम्परेचर रहेन भने बालीमा नोक्सान परिहाल्यो होइन। मैले अघि डेङ्गुको कुरा गरेँ। त्यसैले हामी हिमाली देश, हाम्रो परराष्ट्र मन्त्रीले आइसिजेमा गएर भन्नुभयो, हामीले हाम्रो कर्म नगरेको कर्मको फल हामीलाई बोकाइयो, हामीले बोक्नु पर्यो। र संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल आएर भन्नुभयो, यो चाहिँ फोसिल फ्युल एजको एउटा चाहिँ एउटा नराम्रो फल यो नेपालले बेहोर्नु परेको छ। उहाँ मुस्ताङ सुस्ताङ घुम्न जानु देख्नुभयो आँखैले। त्यस्तो अवस्था छ हाम्रो होइन। अब त्यही सन्दर्भमा हामीहरू बढी संवेदनशील रहनुपर्ने अवस्था छ।
हजुर, यसमा चाहिँ यो आइसिजेले पछिल्लो एउटा राम्रो निर्णय दिएको छ नि, त्यो आइसिजेको निर्णयले चाहिँ के भनेको छ त यसमा?
हो। म अलिकति भनौँ त्यसमा, त्यो धेरै नै आइसिजेको इतिहासमा, अन्तर्राष्ट्रिय न्यायालयको इतिहासमै यो सबभन्दा ठुलो फैसला हो। तपाईँले अघि सङ्केत गर्नुभयो, मानि अहिले हामी कस्तो तिनवटा क्राइसिस भनिन्छ कि, एउटा क्लाइमेट चेन्जले ल्याएको क्राइसिस, अर्को दोस्रो जैविक विविधताको ह्रासको क्राइसिस, तेस्रो प्रदूषणले निम्त्याएको क्राइसिस। यी मेजर चाहिँ हाम्रो मानव मात्रको अस्तित्वसँगलाई खतरामा पारेका चाहिँ यी सङ्कटहरू हुन्। यस्तो सङ्कट अब जस्तो हामीले हिमाली क्षेत्रमा हामी भल्नरेबल भइरहेछौँ, त्यस्तै समुद्रको सतह बढ्नाले आइल्यान्ड कन्ट्रीहरू डुब्दै डुब्दै गइरहेछन्। यही सन्दर्भमा भानुआतु भन्ने एउटा सानो आइल्यान्ड कन्ट्री छ, त्यहाँका लका विद्यार्थीहरूले हेर्नुहोस्, यङ माइन्ड्सहरूले क्लासरुममा डिस्कसन गरेर के गर्ने, हाम्रो देश त डुब्दैछ भनेपछि उनीहरूले हाम्रो राज्यलाई, हाम्रो सरकारलाई भन्नु पऱ्यो भने आफ्नो सरकारलाई भने, अनि सरकार पनि यसमा लाग्यो र अनि आइल्यान्ड कन्ट्रीहरूले संयुक्त राष्ट्रसङ्घको महासभामा यो कुरा पुर्याए र महासभाले सन् 2023मा के अरे अन्तर्राष्ट्रिय न्यायालयलाई दुईटा प्रश्नहरू राख्यो। यो जो भइरहेछ यो अन्तर्राष्ट्रिय कानुन सम्मत छ, एउटा प्रश्न। छैन भने यसको परिणामलाई के गर्ने, यसमा कस्तो दायित्व हुन्छ राज्यहरूको भनेर दुईटा प्रश्न गर्यो र दोस्रो प्रश्नमा अरू दुईटा थप प्रश्नहरू गरिरहेछ। त्यो प्रश्न न्यायालयमा पठाएपछि न्यायालयले यो त ठुलो प्रश्न भयो भनेर विभिन्न देशसँग तिमीहरूको भनाइ के छ भनेर उनीहरूको लिखित जवाफ भन न, रिटर्न सबमिसन माग्यो। अब हामीलाई नि मागेर पठाएको थियो, नेपालमा त ब्युरोक्रेसी सुतेर बस्यो, तर नेपालका यङ लयरहरूले त्यसमा थाहा पाएर रिसर्च सिसर्च गरेर पछि सरकारलाई घचघच्याए। हामीहरूले पनि यो त राष्ट्रको काम भनिदियौँ। त्यसपछि हेगमा हामीहरू गयौँ र जुलाई 23मा उसले फैसला दियो। त्यो एडभाइजरी ओपिनियन हो, त्यो पक्ष एउटा राष्ट्रले अर्को राष्ट्रलाई मुद्दा हालेको विषय होइन, त्यो एडभाइजरी ओपिनियन दियो, राय, महासभालाई राय पठायो र उसले के भन्यो भने यो एकदम तुरुन्तै सम्बोधन गर्नुपर्ने विषय हो। राष्ट्रहरूले अनि त्यसले पेरिस सम्झौतामा मात्रै सीमित रहेन, पेरिस सम्झौता 2015को पेरिस सम्झौता मात्रै सीमित रहेन, उसले परम्परागत अन्तर्राष्ट्रिय कानुन पनि हेऱ्यो, कस्टमरी इन्टरनेसनल ल पनि हेरेर उसले चाहिँ कस्टमरी ल इन्टरनेसनल लका तिनवटा प्रिन्सिपलहरूलाई पेरिस सम्झौतासँग मिसाएर हेऱ्यो र भन्यो तिनवटा प्रिन्सिपल असाध्यै महत्त्वपूर्ण छन्। एउटा, कुनै राष्ट्रले अर्काको राष्ट्रको वातावरणमा हानि पुर्याउनु हुँदैन, यो अन्तर्राष्ट्रिय कानुनमा मानिआएको कुरा हो, चाहे तिमी पेरिस महासन्धिको पक्ष हो अथवा नहो। त्यो भनेको के हो भने जस्तो अमेरिकाले विथड्र गर्यो नि, अब पेरिस सम्झौताको उसलाई उनै असरै पर्दैन त भन्दा अब न्यायालय भन्छ होइन, तिमी चाहे सदस्य हौ चाहे नहौ, अन्तर्राष्ट्रिय कानुन त तिमीले मान्नुपर्छ नि। यसका तिनवटा सिद्धान्त, एउटा अर्काको मुलुकमा सिग्निफिकेन्ट तिमीले वातावरणीय हानि पुर्याउनु पाउँदैनौ, दोस्रो संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएको कारणले संयुक्त राष्ट्रसङ्घको चार्टरले नै भनेको छ कि एक राष्ट्रले अर्को राष्ट्रलाई सहयोग गर्नुपर्छ। त्यसैले यो वातावरणीय जोखिम जो आइरहेछ त्यसलाई हटाउनको लागि तिमीहरूले सहयोग गर्नुपर्छ। र त्यसमा उसले अर्को प्रिन्सिपल थप्यो कि प्रिन्सिपल अफ ड्यु डिलिजेन्स, यो तिम्रो ड्युटी हो, ड्युटी अफ ड्यु डिलिजेन्स। कसरी सहयोग गर्ने त भन्दा सकेसम्म चाहिँ उपयुक्त तरिकाले र सक्षम तरिकाले चाहिँ सहयोग गर्नुपर्छ यो हटाउन भनेर यो तिनवटा प्रिन्सिपललाई पेरिस सम्झौतामा लगेर बाँध्यो र भन्यो यदि तिमीले चाहिँ यो दायित्वहरू पुरा गरेनौ भने त्यसको परिणाम बेहोर्नुपर्छ भन्यो। अनि परिणामको सन्दर्भमा फेरि अर्को सिद्धान्त थप्यो उसले, तिमी राज्य मात्रै हुँदैन, अब अन्तर्राष्ट्रिय कानुनको पक्ष त राज्य हुन्छन्, व्यक्ति त हुँदैन नि त। तर राज्यभित्र कर्पोरेसनहरू हुन्छन्, कम्पनीहरू हुन्छन्, व्यक्तिहरू हुन्छन्, होटल व्यवसाय गरेका होलान्, इन्डस्ट्री गरेका, यिनीहरूले पनि त्यो ग्रिन हाउस ग्यास उत्सर्जन गरेर हुन्छन्। त उसले नगरेर जस्तो अब भारतमा चाहिँ कोइलाबाट विद्युत चाहिँ जेनेरेट गरिन्छ होइन, हाइड्रो पावर कम, कोइलाबाट कोल बर्न उनीहरू चिम्निजहरू धेरै छन्, त्यो त कम्पनीले गरेको हो नि, त्यसलाई रेगुलेट लाइसेन्स त तिमीले दिएको हो नि त राज्यले, त्यसलाई रेगुलेट गर्ने जिम्मा त तिम्रो हो। तिमीले यो रेगुलेट गरेनौ भने तिमी दायित्व बोक्नुपर्छ, त्यसलाई एट्रिब्युसन भन्छ, प्रिन्सिपल अफ एट्रिब्युसन, त्यो अन्तर्गत तिमीले दायित्व बोक्नु पर्ने। त्यसैले दायित्वको सीमामा यसले बाँध्यो। र पेरिस एग्रिमेन्टमा गएर उसले के भन्यो भने, पेरिस एग्रिमेन्ट गजबको छ, तिनवटा यो जलवायु परिवर्तनमा तिनवटा महासन्धिहरू हामीले विचार गर्नुपर्छ। एउटा 92को UN framework convention on climate change, त्यसपछि 97को क्योटो प्रोटोकल, त्यसैको प्रोटोकल हो त्यो, त्यसपछि गएर पेरिस महासन्धि। यी तिनवटाले एउटै लाइन कुरा गरे। र पेरिस महासन्धिले के भन्यो भने इन्डस्ट्रियल लेभलको यसले चाहिँ टेम्परेचर गोल भनेको छ आर्टिकल 2मा कि इन्डस्ट्रियल यो जब इन्डस्ट्रियलाइजेसन भयो, इन्डस्ट्रियल रिभोल्युसन भयो, त्यसपछि कार्बन उत्सर्जन बढेर गएको जलवायुमा, त्यो चाहिँ हामीले प्रि इन्डस्ट्रियल लेभलभन्दा 2 डिग्रीभन्दा बढाउनु हुँदैन र प्रिफरेबली 1.5मा झार्नुपर्छ भन्ने गोल, टेम्परेचर गोल गर्यो। यो गोलमा कसरी पुग्ने त भन्दा जिरो कार्बन, अहिले जे गरिरहेछौ राष्ट्रहरूले ठिक छैन भनेर उसले राष्ट्रहरूलाई के भन्यो भने तिमीहरूले नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन NDC भन्छ, तिमीहरू पेस गर, सर्टेन वर्षको इन्टरभलमा NDC पेस गर्नुपर्छ, हामीले पेस गरेका छौँ हो, तिमीले कति वर्षमा जिरोमा जाने त, न्युट्रल, कार्बन न्युट्रल हुने भन्नेमा तिमीले भन्न सक्छौ म 2030मा यति गर्छु, 45मा यति गर्छु, 50मा यति गर्छु, 60मा यति। जस्तो भारतले 70 भन्यो, चाइनाले 60मा म कार्बन न्युट्रल हुन्छु भन्यो, हाम्रो तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले ग्लासगोमा गएर हामी 45मै हुन्छौँ भन्नुभयो, किनभने हाम्रो कन्ट्रिब्युसन धेरै छैन, हाम्रो चाहिँ 0.2527% छ।
ए
त्यो अब त्यो उत्सर्जन हाम्रो त्यो हुँदा त्यो सम्भव पनि होला। त एनडिसीमा के भन्यो भने अहिले नयाँ कुरो आयो, तिमीलाई यो भन्ने त छुट छ, तर तिम्रो सक्सेसिभ एनडिसी चाहिँ एम्बिसियस हुनुपर्छ, त्यो टेम्परेचर गोलसँग मिट गर्ने खालको हुनुपर्छ, किनभने तिमी एज राज्यको रूपमा तिम्रो ड्यु डिलिजेन्सको ड्युटी छ भनेर कानुनी सिद्धान्तमा बाँध्यो। यसरी बाँधेपछि अब राष्ट्रहरूले यद्यपि यो एडभाइजरी ओपिनियन हो, अब यसको रिफ्लेक्सन कहाँ हुन्छ त भन्दा ती महासन्धिहरू अन्तर्गत कन्फरेन्स अफ the parties हुन्छ। जस्तो बाकुमा COP 29 भएको थियो, नेपालले पनि पार्टिसिपेट गरेको थियो, अब ब्राजिल हुन्छ होला COP 30 होइन, 1-2 वर्षको कोपको डिस्कसनमा नसुल्झिएका इस्युहरूमा छलफल गर्छन् कि।
हजुर, एउटा यसमा मैले जान्न खोजेको चाहिँ त्यो आइसिजे, नेदरल्यान्डको हेग स्थित अन्तर्राष्ट्रिय न्यायालय आइसिजेले गरेको त्यो निर्णयले छ नि तिमी सदस्य हौ वा नहौ त्यसको असरलाई तिमीले जिम्मेवारी लिनुपर्छ भनेको छ नि। अब यसमा चाहिँ यो आइसिजेको निर्णयअनुसार चाहिँ अब तत्काल चाहिँ यो जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न नेपालको चाहिँ न्यायालयले या सरकारले यो गर्नुपर्छ भन्ने कुरा त्यसको सारबाट केही देखिन्छ?
अब यसमा बुझ्नुपर्ने कुरा के छ भने नेपालले अवश्य पनि अब यो निर्णयले प्रभावित देशहरूलाई अन्तर्राष्ट्रिय न्यायालयमा मुद्दा लैजाने बाटो खोलेको छ जस्तो लाग्छ मलाई।
ए
यद्यपि यो संयुक्त राष्ट्रसङ्घको महासभालाई पेश गरेको एडभाइजरी ओपिनियन हो, तर अन्तर्राष्ट्रिय कानुन यो हो भनेर त अन्तर्राष्ट्रिय न्यायालयले भन्यो नि।
अन्तर्राष्ट्रिय न्यायालयको कुनै पनि डिक्लेरेसन त कानुन बराबर हुन्छ, त्यस कारणले गर्दा यसको भ्यालु छ।
के क्षतिपूर्तिको लागि पनि अब अदालत जान सक्छ?
अब लस एन्ड ड्यामेजमा पनि यो न्यायालयको फैसलामा परेछ कि पेरिस एग्रिमेन्टले लस एन्ड ड्यामेजलाई प्रष्ट बोलेन। अब यसमा के हुन्छ, उत्सर्जनको दुईटा खालका डिबेटहरू उत्सर्जनको सन्दर्भमा छन्। हामीले अघि प्री इन्डस्ट्रियल लेभलको इन्डस्ट्रियल लेभल, इन्डस्ट्रियल रिभोल्युसन पछिको उत्सर्जन भन्यौँ होइन। अब त्यतिखेरदेखिको त्यो CO2 हाम्रो वायुमण्डलमा बसिरहेको हुन्छ। मान्लिनुहोस् 1999मा कुन राष्ट्रले कति उत्सर्जन गरेको थियो, त्यसको प्रभाव कुनले गरेको कसरी छुट्याउने र कसरी गर्ने, हिस्टोरिकल इमिसन भन्छ त्यसलाई। हिस्टोरिकल इमिसनमा नम्बर 1 अमेरिका छ, तर करेन्ट इमिसनमा चाइना छ
ए
है। अब अहिले रिसेन्टली चाइनाको के आएको छ भने हामी पिकिङ गरिरहेछौँ, 30सम्ममा हामी घट्छौँ, हामी पिकिङ गरि नै सक्छौँ भन्न थाले। पिकिङ भनेको यो लेभलमा जाने, बढ्न नदिने, बिस्तारै घट्दै जान्छ र हामी 60 राखेको रहेछ, त्यहाँसम्म त हामी जिरोमा जान्छौँ भन्छ।
ए ए
चाइनाले जुन काम गरिरहेछ, जस्तो इभीमा, सोलर प्यानलहरूमा उसले जुन विकास गरिरहेछ, चाइनामा वन बढेर गएको छ अहिले। उनीहरूले डेजर्टमा पनि एकदम ग्रिनरीको अभियानमा छन्, हुन पनि सक्छ।
हजुर, हामी चाहिँ लामो नै जलवायु परिवर्तनको असरसँग सम्बन्धितमा लामो संवादै गऱ्यौँ होइन।
अब त्यसमा एउटा बुँदा म थपिहालौँ, राष्ट्रभित्र के हुन्छ।
अब हामी चाहिँ हजुर।
अब मलाई लाग्छ जसरी क्लाइमेट चेन्जको मुद्दा पर्यो नि, पदमबहादुर श्रेष्ठले हाल्नुभयो कानुनै भएन भनेर। अब कतिपय राष्ट्रमा चाहिँ मुद्दा परिसकेका छन्, हामी कहाँ नि पर्छ। हाम्रो राष्ट्रले जसो एडेप्टेसन र मिटिगेसनमा हाम्रो राष्ट्रले काम गर्नुपर्छ नि, चुप लागेर त बस्नु पाउँदैन राज्यको, किनभने जनताको मौलिक हक छन्, वातावरणीय ह्रासमा क्षतिपूर्तिको हक त व्यक्तिको छ। यदि गरेन, एनडिसी इम्प्लिमेन्टै गरेन, उता अब हाम्रो लिप सर्भिस अन्तर्राष्ट्रिय समुदायलाई दिने, देशभित्र काम नगर्ने चलन छ नि, त्यो हुन पाउँदैन। अब त्यो भयो भने त हाम्रो सर्वोच्च अदालतमा मुद्दा आउँछ।
ए
यहाँ अब राष्ट्रिय न्यायालय र अन्तर्राष्ट्रिय न्यायालय दुवैतर्फ मुद्दाका ढोका खुले भन्ने मलाई लाग्छ।
तपाईँले जिल्ला अदालतदेखि उच्च अदालत हुँदै सर्वोच्च अदालतसँग आफ्नो चाहिँ लामो करियर चाहिँ न्याय सेवामा गर्नुभयो होइन। यो न्यायालयलाई चाहिँ राजनीतिक हस्तक्षेप मुक्त पनि गर्ने र त्यसलाई चाहिँ अलिकति सर्वसाधारणको न्यायमा पहुँच चाहिँ सहज गर्नलाई चाहिँ केही तपाईँले कमी कमजोरी या अपुरो केही महसुस गर्नुभयो यो अवधिमा?
म यो तपाईँको प्रश्नलाई दुई पाटोमा चर्चा गर्न चाहन्छु। एउटा न्यायमा पहुँच बढाउने, त्यसमा प्रशस्त कामहरू भएको छन्। हामीले अघि मैले कुरा गरेँ रणनीतिक योजनाको कुरा, न्यायमा पहुँच बढाउने कुरामा कामहरू भएको छन्। काम कसरी भएको छ भने पहिला त मुलुकी ऐन हो नि, हामीले पढ्दाखेरि मुलुकी ऐन नै नेपालको मुलुकको कानुन मुलुकी ऐन मानिएको थियो। अब हामीले त्यसलाई प्रतिस्थापन गऱ्यौँ, न्यायपालिकाकै अगुवाईमा प्रतिस्थापन भयो, बारले पनि साथ दियो र अहिले फौजदारी संहिता, कार्यविधि संहिता, देवानी कार्यविधि संहिता सबै छन् र सेन्टेन्सिङ एक्ट समेत छ र हामीसँग एउटा मजबुत कानुनी संरचना चाहिँ कायम भएको छ र त्यसमा संशोधनहरू गर्नुपर्ने छ। एउटा संशोधन पहिला भयो, सर्वोच्च अदालतले मेरै संयोजकतामा एउटा कमिटी गठन गरेर फेरि संशोधन गराए, यहाँ चाहिँ समस्या छ भनेर पठाइरहेछ, सुधार गर्दै गर्दै जान्छौँ। र सबभन्दा राम्रो यसको कुरा, यो संहिताको कुरा भने क्षतिपूर्तितर्फ एकदम दह्रो छ यो कानुन र संविधानमै पीडितको हक हामीले ग्यारेन्टी गऱ्यौँ र पीडित संरक्षण ऐन पनि हामीले बनायौँ र कोर्टको नेटवर्क पनि हाम्रो राम्रो छ। कम्पेरिटिभली हेर्नुपर्छ, भारतको, बङ्गलादेशको, पाकिस्तानको भन्दा हाम्रो कोर्टको नेटवर्क राम्रो छ।
ए ए
हामी एकदम कम मुद्दा भएका जिल्लामा नि हाम्रा अदालतहरू छन्। त्यसैले न्यायमा पहुँचमा त्यस्तो विकराल स्थिति होइन र रिफर्मको एजेन्डा पनि जुडिसियरीले समातिरहेछ है।
छैन कि? ए
तिनवटा कुराहरू छन् यसमा रिफर्ममा। एउटा त हामी म्यानेजमेन्ट रिफर्म गरिरहेछौँ, न्यायपालिकाले पञ्चवर्षीय योजना मार्फत गरिरहेको छ, यो त निरन्तर चलिरहने हो।
गर्दैछौँ कि गरिसक्यौँ? ए एउटा चाहिँ यो जल्दो बल्दो चाहिँ छ नि, यो न्याय परिषदले गर्ने न्यायाधीश नियुक्तिको सिफारिसमा यो विवाद किन बढिरहन्छ हरेक साल?
म आउँछु त्यसमा, म आउँछु, म ठ्याक्कै आउँछु, म ठ्याक्कै आउँछु त्यसमा। र दुई वाक्य मैले थप्नुपर्छ। एउटा रणनीतिक योजना, दोस्रो राष्ट्रिय प्रशिक्षण पनि गर्छौँ हामी राष्ट्रिय न्यायिक प्रतिष्ठान मार्फत, तेस्रो न्यायाधीशको आचार संहिता पनि कार्यान्वयनको चरण छ। अर्थात् रिफर्मको एजेन्डाहरू सेट छन्। अब रह्यो नियुक्तिको कुरा। यो एकदम पेचिलो सवाल बनेर बसेको छ। संविधानमा नियुक्तिका तिनवटा, जिल्ला न्यायाधीशको नियुक्तिको एउटा प्रक्रिया छ, उच्च र सर्वोच्चको नियुक्तिको एउटा प्रक्रिया छ। जिल्लाको नियुक्ति करिब करिब यो क्याडर बेस जस्तो भएको छ। त्यसमा संविधानमै प्रष्ट लेख्यौँ हामीले, 20% हामी ओपन गर्छौँ, सबैले जाँच दिन पाउँछन्, परीक्षा दिएर पास भएको आए भइहाल्यो। होइन, 20% मात्रै हो, 20% हामी सिनियरिटीलाई राख्छौँ, बाँकी 80% चाहिँ हामी कोही सर्भिसभित्रकालाई कोही ओपन गरेर त्यसरी गरेका छौँ र परीक्षाबाट न्यायाधीशहरू आउँछन्, त्यसमा ठुलो समस्या छैन। र उच्च र
सर्वोच्च।
सर्वोच्चको नियुक्ति अब न्याय परिषदको संरचनामै गएर कुरा ठोकिन्छ। एकपटक परिषदले छोटो अवधि त म पनि परिषदको सदस्य भएँ र तर त्यो टाइममा जिल्ला न्यायाधीश 10 जनाको बाहेक कुनै नियुक्ति हुन सकेन। मूलत सर्वोच्च अदालत र उच्च अदालतको नियुक्तिमा चाहिँ समस्याहरू पर्छन्। एकपटक न्याय परिषदले अब्जेक्टिभ क्राइटेरिया बनाउन खोजेको, तर त्यो अब्जेक्टिभ क्राइटेरियालाई एडप्ट गरिएन र त्यो अब अलिक व्यक्ति केन्द्रित जस्तो गर्यो। सर्वोच्च अदालतले पनि निर्णय नै गरेर हुँदैन भन्यो, किन भन्यो थाहा छैन। तर वस्तुनिष्ठ क्राइटेरिया बनाउन जरुरत छ। अब अहिले तपाईँले जुन विवादहरू आइरहेछन्, बारको यति पर्यो अथवा बारको यति परेन, अब न्यायाधीश कर्मचारीबाट यति गए, न्यायाधीशबाट यति गए, यो सब कुरा व्यक्तिको कुरा होइन जस्तो लाग्छ मलाई। यदि हामी न्यायपालिकालाई सुधार साँच्चै नै गर्ने हो भने राम्रा मान्छेहरू जानुपर्छ, जताबाट गए पनि होइन, योग्य मान्छे जानु पर्यो, न्याय गर्छु भन्ने भाव भएका मानिसहरू जानु पर्यो। र ती भाव भएका, जस्तो भनौँ न, हाइकोर्टको नियुक्ति गरेको यङ मान्छे त ढिलो चाँडो सर्वोच्च अदालत पुग्छ नि, त्यसले संविधानको भिजन बुझ्छ कि बुझ्दैन, कानुनमा लिगल पोलिसीका कुराहरू बुझ्छ कि बुझ्दैन, न्यायको मर्म बुझ्छ कि बुझ्दैन, कसरी जाँच्ने? उसले बायोडाटा पठायो, त्यति बायोडाटाको आधारमा चाहिँ हामी भन्ने। र जिल्ला न्यायाधीशको हकमा त उसले कस्तो पर्फर्म गरेको थियो त्यो आधारमा केही न केही फैसलाहरू हेर्न पाइएला, उसको के हेर्न पाइन्छ? त्यस कारणले एउटा परीक्षणको विधि डेभलप गर्नुपर्छ, डेभलप गर्न दिएन। अर्को दबाब भन्दा पनि परिषदमा यो कुरा अगाडि नै बढ्दैन।
यो चाहिँ के राजनीतिक दबावमा नदिएको?
परिषदको संसद जतिखेर हामीले न्याय परिषद बनायौँ, पहिलोपटक त 47 सालको संविधानमा बनायौँ, त्यतिखेर संसारका बहुत कम देशमा न्याय परिषद थियो। प्रोफेसनल बडीले न्यायाधीशको नियुक्ति गर्ने भन्ने कुरा बहुत कम थियो। दक्षिण एसियामा त हामी मात्रै हौँ। 63 सालबाट यो बिग्रिएर गयो, किनभने त्यतिखेर न्यायपालिकाको बहुमत थियो। एउटा प्रिन्सिपल के हो भने न्यायपालिका तिमी स्वतन्त्र निकाय हो भने तिम्रो हाउसलाई अर्डरमा राख्ने तिम्रै जिम्मा हो भनेर छोडिन्छ। अहिले प्रोफेसनल बडीहरूले नियुक्ति गर्दा त्यो गर्छन्। अहिले त काउन्सिल अफ युरोपका गाइडलाइनहरू पनि छन् यसमा, होइन? दक्षिण अफ्रिकाले संविधानमै राख्यो न्यायाधीश नियुक्तिका कुरा, फिट एन्ड एप्रोप्रिएट पर्सन भन्छ। को फिट र एप्रोप्रिएट भनेर त यस्तो एकदम फर्मुला ल्याङ्ग्वेज भयो नि त, होइन? क्याप्सुलर ल्याङ्ग्वेज भयो। तर त्यसलाई उनीहरूले चाहिँ गाइडलाइन मार्फत चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गरेका छन्। हामीले गर्न नसकिने भन्ने होइन। अहिले यो किन गाह्रो भइरहेछ भने न्यायाधीशहरू नै अल्पमतमा परे परिषदमा।
ए,
यो त मैले मात्रै भनेको होइन, बार पनि त्यही भनिरहेछ, सर्वोच्च न्यायाधीशहरूका सम्मेलन पनि त्यही भनिरहेछन् र अरू पनि एकाडेमिक लयरहरूले पनि त्यो कुराहरू भनिरहेछन्। यो संरचना ठिक छैन।
यो संरचनामा कहाँनिर परिवर्तन गर्यो भने अबको न्यायाधीश नियुक्तिमा विवाद नआउन सक्छ?
न्यायपालिकालाई विश्वास गर्नुपर्छ, अर्थात् यो परिषदको संरचनामा न्यायाधीशहरूकै बहुमत छोड्नुपर्छ।
अब के संविधान संशोधनको प्रक्रियामा गयो भने यो न्यायपालिकालाई राजनीतिक हस्तक्षेप मुक्त र विवादरहित बनाउन चाहिँ एउटा कुनै त्यस्तो बुँदा छ जसको सुझावले पछि सजिलो होस्?
एउटा त्यो संरचनामा परिवर्तन गर्नु पर्यो।
त्यो संरचनामा परिवर्तन चाहिँ अमूर्त शब्दावली भयो।
दोस्रो
त्यो संरचनालाई चाहिँ यसरी परिवर्तन गर्ने, त्यहाँ रहेका सदस्यहरूमा यसरी यसरी आउने भन्ने
मैले भने अब सरकारकै दुईटा मान्छे भयो कि त्यहाँ सरकारको दुईटा मान्छे चाहिँदैन, कि त कानुन मन्त्री हो कि चाहिँ प्राइम मिनिस्टरको जुन नोमिनेटेड मान्छे हो, त्यो मध्ये दुईटा भए हुन्छ,
एउटालाई मात्रै कटौती गर्दा पुग्छ।
पर्छ, पुग्छ। अब बारको प्रतिनिधि राख्ने कि नराख्ने भन्ने कुरा यो छलफलको विषय छ। मैले क्याटेगोरी
बारले त अबको न्यायाधीश नियुक्तिमा खुल्लामा 50% भनेर माग गरिरहेको छ।
यो प्रतिशत माग्ने कुरा पनि कसो हो है? बार त एउटा सहयोगी संस्था हो भन्ने मलाई लाग्छ, होइन? उहाँहरूको मैले अब पर्सेन्टको आधारमा सुरु सुरुमा भनेन, सुरु सुरुमा विश्वकान्तजीहरू बारको अध्यक्ष हुँदा यो पर्सेन्टको कुरा आएको थिएन, अब पछिल्लो कालमा आइरहेछ।
अहिले पछिल्लो उच्च अदालतको 27 जना नियुक्तिपछि 50% चाहिन्छ भन्ने माग आयो नि विज्ञप्ति मार्फतै।
अब माग त राख्नु पाइन्छ, डेमोक्रेसीमा राख्नु पाइन्छ, तर सबैले म न्यायाधीश भएर म क्याडर जज भएर यो कुरा गरेको होइन। मुख्य कुरा चाहिँ कस्ता मान्छे हामीले पठाउने हो।
हजुर,
एकदमै राम्रो प्र्याक्टिस चलेका मान्छे न्यायाधीशमा आउन इच्छुक छन् कि छैन, यो पनि त हेर्नु पर्यो नि, होइन?
एकदमै प्र्याक्टिसमा रहेका होइन, अनुभवी।
रहेका सफल मानिएका मानिसहरू न्यायाधीशमा आउन इच्छुक छन् कि छैन, त्यो पनि हेर्नु पर्यो। कस्ता मान्छेहरू न्यायाधीश हुन जाउँ भनेर दौडिरहेछन् र तिनीहरू कहाँ दौडिन्छन्? बारले अफिसियल्ली भन्न सक्छ कि हाम्रा क्यान्डिडेटहरू यी हुन्, यसमा हाम्रो एक मत छ, यिनै मध्येबाट हेर, त्यो त कहिल्यै भनेको छैन।
डाक्टर साहब, एउटा अनुभव है, तपाईँको अनुभव हुन्छ, जस्तो जिल्ला अदालतमा नियुक्त हुने न्यायाधीश यो क्राइटेरियाको उच्चमा यो, सर्वोच्चमा यो भन्ने त छ होइन। उच्च अदालतमा नियुक्त हुने न्यायाधीशमा नियुक्त हुने व्यक्ति चाहिँ यो कुनै पनि मुद्दा लिएर, जनसरोकारको मुद्दा लिएर नियमित रूपमा उच्च या जिल्ला अदालतमा या सर्वोच्चमा बहस गरिएको व्यक्ति हुनुपर्छ कि बहसै नगरिएका व्यक्ति पनि उच्च अदालतमा आउन सक्छ?
म एज ए जज म बहस गरेका मान्छेहरू, चाहे त्यो सार्वजनिक सरोकारका मुद्दा लिएर बहस गरेको होस् अथवा मुद्दा व्यक्तिका मुद्दाहरू हेरेको वकिल होस्, त्यस्तो वकिल प्रिफर गर्छु।
अहिले 27 जना।
किनभने उसले मुद्दा हेर्ने एउटा स्किल हुन्छ कि, र मुद्दा न्यायिक एउटा टेम्परामेन्ट हुन्छ उसको। हुनसक्छ वकिल हुँदा उसको मुद्दा हारिएको होला, तर उसको भित्र उसको हृदयले यदि न्याय परेको छ, न्याय त गरेकै हो, मैले पक्षलाई चित्त बुझाउनलाई अपिल त गर्नुपर्छ, अपिल त गरौँला, तर भित्र उसको हृदयले भन्छ। त्यसैले यो न्याय गर्ने कुरा एकाडेमिक मात्रै कुरा होइन, एकदमै स्किलको कुरा हो र टेम्परामेन्टको कुरा हो। मलाई लाग्छ वस्तुनिष्ठ आधारहरू बनाएर अनि संविधानको भिजन बुझ्ने, कानुनको राम्रो परख भएको, नजिरहरू राम्रो जानेको, परीक्षणबाट त्यो जानेको देखिएको। मलाई भन्नुहुन्छ भने उच्च अदालतमा पनि जिल्ला अदालत जस्तै परीक्षा राखिदियो भने के होला? मेरो जिज्ञासा छ क्या यसमा।
हजुर।
अथवा इन्टरभ्यू लिने हो भने पनि कम्तीमा फोकस ग्रुप डिस्कसन गराएर इन्टरभ्यू लिएर होइन यो मान्छे त हुन्छ भनेर पाँचजनाले होइन यो मान्छे त हुन्छ भनेर पाँचैजनाले ठहराएको मान्छे गर्न पाए त हुन्थ्यो होला नि।
अनि न्यायाधीश नियुक्तिमा चाहिँ यो सार्वजनिक यो संसदीय सुनवाई समितिमा जुन प्रक्रिया छ नि, यसप्रति यहाँको कुनै राय?
त्यो त काम लाग्दैन, त्यो काम लाग्ने प्रक्रियै होइन।
त्यसलाई हटाइदिँदा हुन्छ, तर हटाउन सक्दैनन्।
हो, त्यो संविधान संशोधन गर्नु पर्यो नि।
किन त्यो अङ्कुश राखे होला उनीहरूले?
हेर्नु, यसको ऐतिहासिक कुरा छ कि यहाँ।
कि न्यायाधीशलाई गलाउनलाई दलीय रूपमा?
अब नेपालमा हामीले बेहोरेको कुरा के हो भने सिद्धान्त त हामी इन्डिपेन्डेन्ट जुडिसियरी चाहिन्छ भन्छौँ, तर व्यवहारमा जुडिसियरीले इन्डिपेन्डेन्टली काम गर्यो भने हामी धेरै रुचाउँदैनौँ है, अनावश्यक झ्याउलो जस्तो कि हामीले यस्तो गर्न लाग्थ्यौँ, अदालतले फैसला गरिदियो, कुरा रोकियो भने जस्तो। अनि कता कता एम्बिसन पनि जुडिसियरीलाई कन्ट्रोल गर्नु पाए हुन्थ्यो भन्ने एम्बिसन, अथवा भित्रैको पनि एम्बिसन, म लिडर भएँ मेरो पालामा केही गर्नु पाए हुन्थ्यो भन्ने यस्ता खालका कुराहरू, चिटपुट कुराहरू छन् जो चाहिँ न्यायिक स्वतन्त्रता र न्यायिक स्वायत्तताका यी विपरीत कुराहरू हुन्। यसमा हामीले ध्यान दिएर संशोधनमा कुरा गर्नुपर्छ। यो व्यवस्था, सुनवाईको व्यवस्था त कसरी रह्यो भने पहिला त संविधान निर्माणको चरणमा संविधान सभाको पहिलो चरणको संविधान सभामा त नियुक्ति पनि संसदले गर्ने, न्यायाधीशको सुनवाई पनि संसदले गर्ने, कारबाही पनि संसदले गर्ने, सबै कुरा थियो नि। त्यहाँसम्मको एक्सट्रिम भ्यू आयो होइन। पछि वार्ता गर्दै जाँदा म त्यतिखेर जजेस सोसाइटीमा थिएँ, हामीले विरोध गऱ्यौँ, बारले पनि विरोध गर्यो, सबै गर्दै गर्दै जाँदा अब एक हिसाबको कम्प्रोमाइज जस्तो भएको यो।
हजुर, एउटा लामो अनुभवको आधारमा चाहिँ एउटा वरिष्ठतम न्यायाधीश भएर अवकाश प्राप्त गरेपछि त्यो आफूले 44 वर्ष बिताएको त्यो न्यायिक क्षेत्रको सेवालाई हेर्दाखेरि चाहिँ नि हाम्रो क्षेत्र चाहिँ अलिकति राजनीतिक रूपमा अलिकति बढी डोमिनेटेड भएछ। हामी जुन स्वतःस्फूर्त रूपमा चाहिँ न्याय दिलाउन सक्ने त्यो हैसियतमा थियौँ, अब चाहिँ त्यो हैसियत गुम्दै गयो भन्ने कुरा यहाँलाई अहिले अवकाश प्राप्तपछि चाहिँ त्यो महसुस हुन्छ?
अब यसमा दुईटा अवस्थाहरू छन्। एउटा चाहिँ घटना विशेषलाई लिएर, मुद्दा विशेषलाई लिएर प्रतिक्रिया व्यक्त गर्ने कि अथवा सिस्टमिक कुरा गर्ने। म सिस्टमिक कुरा गर्न चाहन्छु। 47 सालको संविधानले न्यायिक स्वतन्त्रताको जुन मानकहरू बनाएको थियो, 63मा गएर अलिअलि बिगारियो।
र अब यो अहिलेको 72 सालको यो संविधानले फङ्सनल अटोनोमीमा त्यही 63कै फलो गरिदियो। त्यसले गर्दा अलिअलि गाह्रो पर्यो। जस्तो अघि तपाईँले राजनीतिक प्रभावको कुरा गर्नुभयो, त्यो कुरा छ। तर न्यायपालिकाले जसरी काम गरिरहेछ, अब यो एउटा कल्चर हो, न्यायिक स्वतन्त्रता एउटा कल्चर हो कि हामी कहाँ पनि विकसित भएकै छ। 17-18 हजार लयरहरू हुनुहुन्छ होइन, 8-9 हजार त काठमाडौँभित्रै हुनुहुन्छ। उहाँहरूले हामी सबैले ल स्कुलदेखि पढेर आएको विषय न्यायिक स्वतन्त्रता हो, स्वतन्त्र न्यायपालिका हो र स्वतन्त्र न्यायपालिका मर्न हुँदैन भन्ने त हामीलाई लाग्छ नि सबैलाई। त्यस कारणले अलिकति अहिले शिक्षाको जुन अभिवृद्धि भइरहेछ, देश विदेशका परिस्थितिहरू हेर्ने जुन वातावरण सहज बनिरहेछ, यो बिग्रेर जाला जस्तो मलाई लाग्दैन। घटना विशेष चाहिँ यो जुडिसियल डिस्कोर्स कहिले पनि स्ट्रेट लाइनमा दिँदैन, जाँदैन, हाई एन्ड लो हुन्छ। कुनै समयमा हामी अभूतपूर्व सङ्कटमा पनि पऱ्यौँ नि त, त्यो सङ्कटबाट हामी पार भएर आयौँ, गोला प्रक्रिया सुरु गऱ्यौँ, पारदर्शी हिसाबले अदालत चलायौँ, हामी हिरो वर्सिपमा गएनौँ, प्रधान न्यायाधीशलाई हिरो मान्ने सिस्टमबाट प्रधान न्यायाधीश कलिग हो भन्ने सिस्टममा गयौँ। प्रधान न्यायाधीशले पनि सबैको मन जितेर काम गर्ने एउटा ट्रान्सपरेन्ट व्यवस्था हामीले सुरु गऱ्यौँ। 10 बजे अदालतमा न्यायाधीशहरू भेला हुन्छन्, त्यसपछि 10:10 चाहिँ गोला प्रक्रिया सुरु हुन्छ। सुरुमा यसमा चाहिँ एकदम उ थियो, स्केप्टिसिजम थियो, बारका लिडरहरूले हेर्नु पनि आउनुभयो कसरी जान्छौ तिमीहरू गोला प्रक्रिया। त्यो गोला प्रक्रिया सुरु गरेको समितिमा म सदस्य थिएँ र हामीले कसै कहीँ पनि हामीलाई उदाहरण थिएन, तर नेपालकै परिस्थितिलाई हेरेर हामीले कार्यविधि तय गऱ्यौँ। सारा न्यायाधीशहरूले सर्वसम्मतिले त्यो कार्यविधिलाई पास गर्नुभयो, नियमावली चेन्ज गऱ्यौँ। अहिले भन्नुहोस् 79 सालबाट सुरु गरेको अहिले हामी 2-3 वर्ष त भइसक्यो।
यो आफैमा राम्रो अभ्यास हो। यो
एकदम राम्रो अभ्यास हो, यसमा त कुरै छैन। अब अहिले
नेताहरूलाई चाहिँ छटपट्टि परेको छ नि।
केही मान्छेहरूलाई छटपट्टि पर्यो होला होइन, अब यसमा राजनीतिक वृत्तमा पनि छटपट्टि हुनसक्छ, किनभने भनेको कुरा हुँदैन। प्रधान न्यायाधीश मार्फत अदालतभित्र जुन इनरोड बनाउन पाइन्थ्यो त्यो त भएन नि त। गोला कसकोमा पर्छ कसकोमा पर्छ, प्रधान न्यायाधीशकै नियन्त्रणमा भएन। न्यायाधीशहरू त जेनरल होइनन् नि है कि कमान्डर चिफले भन्यो सलाम ठोक्ने त होइन नि त। न्यायाधीशहरू त विवेक भएका, न्यायको भाव भएका मानिसहरू हुन्छन्। प्रधान न्यायाधीशसँगै राय बजाउँछन् उनीहरूले, चित्त बुझेन भने उनीहरूले कहिले पनि, हामीले समय भन्छौँ तिमी त मेरो साथी हौ, मेरो त बोस होइन हौ। क्याबिनेटमा प्रधानमन्त्रीले चाहेन भने त मन्त्री त फायर गर्न सक्छ।
अहिले गोला प्रथा हटाउने कि भन्ने पनि बहस भएको देखिन्छ नि।
त्यस्तो त मलाई त्यस्तो बहस आएको जस्तो लागिरहेको छैन, बरु बाहिरै धेरै त्यो पत्रिकाले अलिक पत्रिकाबाजी बढी गरे जस्तो लागिरहेछ है। होइन, त्यस्तो त मलाई जहाँसम्म अहिले मैले पनि न्युजकै कुरा हेर्ने हो, किनभने हामी 6 जनाको कमिटीले त्यो बनाएको हो। मिराजी संयोजक हुनुहुन्थ्यो, म पनि मेम्बर थिएँ। त्योमध्ये 3 जना त अहिले सर्वोच्च अदालतमै हुनुहुन्छ त, प्रधान न्यायाधीशकै लाइनमा हुनुहुन्छ 2 जना त।
ए
उहाँहरू अहिलेको जुन हरिकिशनजीको प्रतिवेदनलाई कार्यान्वयन गर्ने दुईटै प्रतिवेदनको मेम्बर हो प्रकाश राउतजी। त्यस कारणले बारले त्यत्रो 40 दिनसम्म आन्दोलन गर्यो होइन, यही ट्रान्सपरेन्सीको पक्षमा गरे होइन र। न्यायाधीशहरूले पनि त्यस्तो एउटा एउटा अब एउटा एकदम सङ्कटबाट अदालतलाई ल्यान्ड गराए होइन। हामीले काम छोड्यौँ नि त, केही समय छोड्नु पर्यो। यो एउटा व्यक्तिले गरेको कुरा होइन, सिस्टमले डिमान्ड गरेको कुरा हो। ट्रान्सपरेन्सीको विकल्प भनेको मोर ट्रान्सपरेन्सी हुन्छ क्या, क्लोजनेस हुँदैन।
हजुर
डेमोक्रेसी सर्भाइभ नै ट्रान्सपरेन्सीमा गर्ने हो। क्लोज सिस्टमहरू त एकदम तासका घर जस्तो ढलेर जान्छन्।
हजुर, निश्चय नै।
त्यस कारणले यो विषय चाहिँ कसैले चाहँदैन। कसै कसैले यहाँ चान्स र एक्सिडेन्टल जस्टिस भन्ने शब्दावली प्रयोग गरेको पनि देखेँ। मलाई चाहिँ के भनेको होला जस्तो लाग्छ, त्यस्तो होइन। अब कसै कसैलाई कस्तो लाग्छ, मेरो पालामा चलिरहेको थियो अहिले किन चल्दैन, हिजो उहाँको पालामा चल्यो होला, कसरी चल्यो त्यो पनि प्रश्न छ, तर अहिले चल्दैन र भोलि चल्दैन।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग सर्वोच्च अदालतका निवर्तमान वरिष्ठ न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई हुनुहुन्थ्यो। उहाँसँग हामीले न्यायपालिकाको सुधार र जलवायु परिवर्तनको असरका सन्दर्भमा हामीले जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्ते।